हामी त बोलाउँदै सबलाई बोलाएको।
आउनु चाहिँ कोही नै आउँदैन।
भिडियो हेरेर चित्त पुरा हुन्छ।
मामालाई गएर फोन हाने। लड्डु छ यहाँ। गुड आफ्टरनुन साथीहरू, म चाहिँ यो धुलो उड्ने बाटोबाटै, तर आज चाहिँ धुलो उडेन किनकि आज पोखरामा पानी परेछ। अनि त्यहाँबाट म चाहिँ साथी घर जान लाग्यो। आज चाहिँ खेलीचाली होला जस्तो छैन, तर यस्तै गर्दा हामी पनि जान पनि सक्छौँ है, रात नपरे त। त्यही रात पर्ला जस्तो भइरहेको, त्यही नि जान सक्ने अवस्था हुन्छ। हाम्रो त भर नि पर्दैन, एकैछिन बसौँ न त शिवरात्रिको दिन भनेर मात्र हो साथी घर जान लागेको। हामीले खाना त खाँदैन, सरी कसो थुकायो, त्यही पनि एकैछिन बसौँ भन्ने मात्र हो। चाडबाडमा यस्तो हरियाली हो, देख्नु होला यो बाटो। बाटो त देखिराख्नुहुन्छ, म भिडियो बनाइहाल्छु होइन, त्यही पनि ठिकै हो, अब केही छैन। अब शिवरात्रि तपाईँहरूको कस्तो भयो? हाम्रो त अब सुती सुती भइहाल्यो। भर्खर बेलुकीतिर यसो भेटघाटतिर गएको भाइहरूलाई बोलाएर त्यति हो। दोस्तको घरतिर जाने बाटो हो यो। आज चाहिँ दिउँसै अँध्यारो भयो जस्तो हो, उहुहरू ल्याएर हिँडिरहेको केटाहरूले। ल आज पड्काउने रहेछ कि यार, हामी त खासै त्यस्तो गराउँदैन त, मलाई त वेस्ट जस्तो लाग्छ यो चाहिँ उहु पड्काउने चाहिँ, किन किन आज चाहिँ धुलो चाहिँ उडेको छैन, किनकि आज मौसम पानी परेको छ। यहाँ गोपी रहेछ, म त बल्ल याद गरेँ यहाँ गोपी रहेछ भने। डेली यही बाटो हिँड्छ यार, के हो मेरो आँखा। यो त पानीले नाकेर आएको म चाहिँ। भाइहरू खेल्ने रहेछ कि नै, आज त के खेलोस्, शिवरात्रिको दिन केटाहरू ज्याप भएर होला। कसरी दाँत दुखेको। पानी हिलमा के जग्गा किन आउँदैन नि जस्तो छाँटकाट छ है। चाहिँ यो के छ प्रोग्रामहरू के भन्ने, मेरो त सुत्ने प्रोग्राम छ। तपाईँहरूको नयाँ नौलो छ भने यस्तो कमेन्ट गर्नु होला। सब्सक्राइब त त्यत्तिकै हो, 43 40, 43 44, फेरि 43 हुने हो। अब चाहिँ म दोस्तको घरको नजिक नजिक आउनु लागेको अवस्था है। को रहेछ भाइ। अनि त्यसपछि के प्रोग्राम छ, केही पनि छैन। आज यस्तो रहेछ प्रोग्रामहरू शिवजीको, ए शिवरात्रिमा, सरी शिवजी गर्न। म चाहिँ दोस्तको टोलमा आइसकेँ, यस्तो रहेछ दोस्तको टोलमा। अनि म चाहिँ चटपट ल्याएर आइज भन्दै थिएँ, चटपट बोकेर आएँ। चटपटले गर्नु भयो। हिजो नि भाइहरूलाई जितेर चटपट खान गएको, पेट गुटगुट गरेर आज डेली ए मासुलाई पानी ठुलै पर्ला यार, यो होला जस्तो छ। आउनु त म नजिक नजिक आइसकेँ दोस्तको घरमा। यहाँ त खासै यहाँ सानो मात्र राखेको देखेको थिएँ, पहिला त यहाँ ठुलै राख्थ्यो त्यो यार। ऊ पड्काउने कार्यक्रम होला जस्तो छैन आज, पानीले होला जस्तो देला जस्तो छैन, त्यही पनि ठिकै छ। ओइ शिवाजी बनाउनु के अरे महा उ गराउनु गर्नुहोस्। यो चाहिँ हेर चाहिँ फेरि एकचोटि गर्दैन त, अस्ति गर्दा अस्ति कस्तो गर्दा त खतरा जस्तो भाइरल हुन्छ। खानियोस् बा, बच्चाले खानु हुन्न। फाइनली म त दोस्तको घर आएको, पानी पऱ्यो यार। साथीहरू मलाई स्पेसल ट्रिट हानिदिइराखेन यहाँ फेरि शिवरात्रिको दिन के लाउनु त लाउँदैन नि साथी। एउटा दुई
भाङ्ना मिसिएको मिठाईहरू।
के भन्नु नि दोस्त, यो हालिदिने भने भाइरल त होइन के।
हेलो ओ दोस्त, कता छौ हौ तिमी यार? खाजा खायो? खाजा खायो?
म्याच हेर्न आऊ।
हो, म्याच हेर्दैछौ कि क्या?
तिन भाइ खामै यहाँ चटपट खाँदै। हामी त बोलाउँदै सबलाई बोलाएको।
आउनेछ, कोही नै आउँदैन।
भिडियो हेरेर चित्त पुरा हुन्छ।
मामालाई गएर फोन हाने केटा अब।
आउनु।
मामाले हिजो मोमो खानुभयो रहेछ केटा।
एउटा फोटो खिचेर पठाइदिनुहुन्छ मामा।
क्रिकेट नै चलिरहेको छ उता।
म्याच चलिरह।
युएसएले जित्ला जस्तो छ आज।
टार्गेट दिनु लाग्यो। लड्डु पनि छ यहाँ। लड्डुमा चाहिँ केही नि मिसाएन, हामी चाहिँ खाने मान्छेहरू यस्तो।
हामी चाहिँ प्योर खाने मान्छे, त्यसो मिलावटी खाँदैनौँ कि हामी।
पिरो खाने। आज खासै
हेरेको पनि छैन।
के शिवरात्रि होला जस्तो छैन होइन,
अँ।
यस्तो हालत खराब छ।
ल ल बाजे।
घन्टी बजाउँदै हामी चाहिँ बाहिर हिँडेको, खै को कोले कस्तो शिवरात्रि बनाउनु ला भनेर दोस्त फोनमा।
ल ल ल ल।
पाइन हिलमा चाहिँ लाइट बलिरह।
यो प्लटिङतिर शम्भुजी गर्ने होला।
ल ल बाजे, अहिले गएर म बज्यैलाई भनिदिन्छु।
भोलि चाहिँ प्लटिङतिर गएर भन्थ्यो।
जाम यार प्लटिङ कोही।
को मम्मी उता तातो पानी जानुभयो।
ठिकै छ केटा।
तातो पानी। अँ के अँ त्यहाँ तातो पानी डुब्न आउनुपर्छ भनेर।
डुब्न अरे आज शिवरात्रि यहाँ डुबाइ जस्तो छ यहाँ। डुबाङ्स भयो हाम्रो यहाँ, डुबाङ्स झ्याप भयो जस्तो भयो।
गर्नु पर्छ नि त अनि। अब तैँले मलाई के लौ।
फाइनली म चाहिँ घर आएको अवस्था है। घर आएर नि खाना खाएर नि सुत्न लागेको। आज चाहिँ शिवरात्रि यस्तै भयो, उहु पड्काउने भनेको थियो दोस्तले, पानी परेर अनि हामी चाहिँ घर आइदिएको है। त्यसपछि केही नि खाइएन, अनि त्यस्तो खाने मन चाहिँ थिएन। अब भोलि भेट्नुपर्छ। अब भोलि त कलेज जान्छन् होला केटाहरू, म चाहिँ जाँदिनँ किनकि भोलि मलाई काम छ बिहानमा है। भोलि भेट्नुपर्छ, भोलि त भलिबल नि हान्छ होला।